नमस्कार, म नवाचार्य यहाँहरू सम्पूर्णलाई ई लर्निङ ग्रुप युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज पनि म तपाईँहरू सामु एक नयाँ भिडियोको साथमा पुनः उपस्थित भइसकेको छु। सामान्यतया अहिलेको धेरै स्मार्टफोनहरूको क्यामेरामा पानोरामा मोड भन्ने अप्सन रहेको हुन्छ, जहाँबाट हामीले 360 डिग्रीसम्मका फोटोहरू खिच्न सक्छौँ। तर यस्ता मोबाइलहरू पनि छन् जहाँ पानोरामा मोडको अप्सन रहेको हुँदैन। आज म तपाईँहरूलाई यस भिडियो मार्फत एउटा एप्लिकेसनको प्रयोग गरेर 360 डिग्रीमा कसरी फोटो खिच्न सकिन्छ भन्ने बारेमा जानकारी दिनेछु। आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला, ताकि आगामी समयमा यस च्यानलबाट अपलोड हुने भिडियोहरू तपाईँको लागि छुट्ने छैनन्। अब आजको टपिक सुरु गरौँ।
यस कार्यको लागि म मोबाइल स्क्रिनतर्फ आइसकेको छु र सबभन्दा सुरुमा प्ले स्टोरमा जानुपर्ने हुन्छ। प्ले स्टोरमा गइसकेपछि यहाँनिर सर्चमा आएर तपाईँले पानोरामा क्यामेरा भन्ने अप्सनलाई चुज गर्नुहोला। त्यसपछि यहाँ पहिलो अप्सन देखिनेछ पानोरामा 360 क्यामेरा भर्चुअल टुर्स इन्स्टाग्राम भन्ने, यो डाउनलोड गर्नुहोला। मैले अगाडि नै डाउनलोड गरिसकेको हुनाले ओपन देखाएको छ। त्यसपछि तपाईँ यसलाई ओपन गर्नुहोला P360लाई अथवा पानोरामा 360लाई। त्यसपछि क्याप्चरमा आउनुहोला, त्यसपछि एलो गर्नुहोला मिडिया फाइलहरूलाई। त्यसपछि सबभन्दा सुरुमा कट्टामा आउनुहोला, किनकि मैले कट्टामा किन आउनु भनेको भन्दाखेरि सुरुमा चाहिँ हामीले अकाउन्ट साइनिङ गऱ्यौँ भने हाम्रो अकाउन्टमा त्यो डेटा सुरक्षित रूपमा बसेको हुन्छ। त्यसपछि सबैभन्दा सुरुमा तपाईँ यहाँ आउनुहोला। त्यसपछि साइन अप र लगइन भन्ने अप्सन छ, यहाँ आउनुहोला। यहाँ आइसकेपछि लगइनमा आउनुहोला। लगइनमा आइसकेपछि इमेल राख्नुहोला। यहाँ चाहिँ तपाईँले फर्स्ट टाइम आउँदै हुनुहुन्छ भने यहाँ तपाईँले रजिस्टर गर्नुपर्छ भने म सेकेन्ड टाइम हो, अगाडि नै मैले रिसर्च गर्दाखेरि आएको थिएँ, त्यो हुनाले म यहाँ लगइन गर्छु। तरिका एउटै हो। त्यसपछि पासवर्ड राख्नुहोला, म पनि पासवर्ड राख्छु। त्यसपछि लगइन गरिदिएँ मैले, लगइन भइसकेको छ। अब त्यसपछि फोटोहरू खिच्दाखेरि सेभ भएर बसेको हुन्छ। अब फोटो खिच्नको लागि सबभन्दा सुरुमा क्यामेरा भन्ने आइकन छ, यहाँ आउनुहोला। यहाँ आइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अब यो फोनलाई चाहिँ तपाईँले छड्के पार्नुपर्ने हुन्छ र म छड्के पार्छु। यहाँ छड्के पार्ने बित्तिकै यहाँ देखिएको छ सम्पूर्ण सिनहरू, हेर्नुहोला। र त्यसपछि तरिका पनि म भन्दै जानेछु। र सबभन्दा सुरुमा तपाईँले प्रेस टु स्टार्ट भनेर यो क्यामेराको आइकनमा थिच्नुहोला। यहाँ थिचिसकेपछि यो स्टार्ट भइसकेको छ। र त्यसपछि यसको यो तपाईँ नहल्लिकन एकै ठाउँमा बसेर बिस्तारै घुमाउँदै आएर यसको यो आइकनमा थिच्दै आउनुहोला, बिस्तारै आउनुहोला। यसरी यसलाई यहाँ मिलाउँदै आउनुहोला, नहल्लिकन आउनुहोला। र अब यो सबै देखाउन धेरै टाइम लाग्छ, त्यो हुनाले मैले भिडियोलाई अलिकता फास्ट बनाएको छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँनिर यो कम्प्लिट हुन लागेको छ। त्यसपछि यो राम्रोसँग यसरी मिलाइदिनु होला। त्यसपछि यो कम्प्लिट भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ अघिको पानोरामा स्टिचिङ भइरहेको छ, अर्थात् यो भइरहेको छ। यसले केही अब लोड हुन समय लिनेछ। अब यो भइसकेको छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि सेभ एन्ड भ्यू पानोरामामा आउनुहोला। त्यसपछि तपाईँले अहिलेको पानोरामा मजाले हेर्न सक्नुहुनेछ। देख्न सक्नुहुन्छ अहिले खिचेका फोटोहरू मजाले आइसकेको छ। यसलाई तपाईँले यसरी हातले सार्न पनि सक्नुहुन्छ भने यसबाट यसरी तपाईँले प्ले पनि गर्न सक्नुहुन्छ। तपाईँले सबै कुराहरू बिस्तारै देख्नुहुन्छ। यसरी तपाईँले अहिले क्याप्चर गरेका सम्पूर्ण कुराहरू देख्न सक्नुहुनेछ। र तपाईँले यसलाई आवश्यकता अनुसार सेयर पनि गर्न सक्नुहुनेछ। यसलाई सेयर आइकनमा थिच्नुहोला। त्यसपछि पानोरामै पनि सेयर गर्न सक्नुहुन्छ। त्यसरी तपाईँले फेसबुक, वाट्सएप जहाँ पनि सेयर गर्न सक्नुहुन्छ। र तपाईँले यस भिडियोबाट बुझिसक्नुभयो होला हामीले हाम्रो क्यामेरामा पानोरामा मोडको फिचर नहुँदा पनि कसरी अन्य एप्लिकेसन डाउनलोड गरेर 360 डिग्रीका फोटोहरू खिच्न सकिन्छ।
म आशा गर्दछु कि यस भिडियो हेरिसकेपछि तपाईँले पनि जानिसक्नुभयो होला हाम्रो मोबाइलको क्यामेरामा पानोरामा मोडको अप्सन नहुँदा पनि कसरी हामीले थर्ड पार्टी एप्लिकेसनको प्रयोग गरेर 360 डिग्रीका फोटोहरू खिच्न सक्छौँ। भिडियो मन परे भिडियोमा लाइक गर्नुहोला र भिडियोको बारेमा केही भन्न चाहनुहुन्छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।